नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। साल्पा विकास ब्याङ्क लिमिटेडको बारेमा नयाँ अपडेट लिएर म उपस्थित भएको छु। आज 10% बढिसके पछाडि यो कम्पनीको मूल्य 1147 रुपैयाँ 70 पैसा कायम भएको छ र यसको बढ्ने क्रममा रिसेन्टली ब्रेक लाग्ला जस्तो छैन। योभन्दा अगाडि पनि मैले तपाईहरुको माझमा साल्पा विकास ब्याङ्कको अपडेट दिएको थिएँ। यो ब्याङ्कको 1000 भन्दा तल तपाईले सेयर पाउनुहुन्छ भने किन्नुस्, जति किन्दा पनि हुन्छ किन्नुस् र 1000 भन्दा माथितिर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ हैन। यसको किन्नुस् भन्नुको पछाडिको अर्थ भनेको कम्पनी फन्डामेन्टल एकदमै वाउ छ, यो कम्पनीले तपाईलाई भोलि राम्रो रिटर्न दिन्छ, त्यसैले तपाईले किनेर राख्नुस् भन्ने होइन। ट्रेडिङको पोइन्ट अफ भ्यूबाट मैले तपाईहरुलाई त्यो जानकारी गराएको थिएँ। अब यसको ओभरअल कुराहरू म तपाईहरुलाई देखाउँछु नै, भन्छु नै। आज हाइएस्ट कारोबार भएको यसको 6820 किता कारोबार भएको छ हैन। अब यसको बिस्तारै सेलरहरू बढ्दै आइराखेको छ हैन। एक हजारको 11,470 रुपियाँ 77 रुपियाँसम्म कायम गराउन सफल हुनुभएको छ। अब भोलि बेच्नेहरूले अझै 10% बढेर बेच्दाखेरि अझ राम्रो प्रोफिट पाउनुहुन्छ भन्ने लाग्छ। अझै रिसेन्टली सेलिङ आइहाल्छ कि भन्ने खालको सेन्टिमेन्ट देखिएको छैन। अब बाइङ साइडलाई तपाईँ नर्मल मान्छेहरूलाई चाहिँ अलिकति वेट एन्ड सीको कुरा गरेको मैले पहिलेदेखि हजारभन्दा माथि, अहिले पनि म त्यही कुरा गर्छु। अब यो हजारभन्दा माथि पुग्ने रिजन कारणहरू के हो भने यो कम्पनीको पब्लिक सेयर चाहिँ 14,39,179 किता हो। ओभरअल सबै हेर्नुभयो भने 17,23,880 किता हो। कर्मचारीको, तपाईँको त्यस पछाडि गएर म्युचुअल फन्डको, वैदेशिक रोजगारमा रहेका पब्लिकको, यो चारवटा, जुन चारवटा क्षेत्रमा वितरण गरिएको छ, सबै जोड्दाखेरि यसको 17,23,880 किता हो हैन। अब त्यस पछाडि म तपाईँलाई लैजान्छु, विकास ब्याङ्कहरूमा सबैभन्दा थोरै क्यापिटल भएको भनेको नारायणी विकास ब्याङ्क हैन, अनि त्यस पछाडिको साल्पा विकास ब्याङ्क, त्यस पछाडि सिओआरबिएलको हैन, त्यस पछाडि सिन्धुको, त्यस पछाडि यो ग्रिन डेभलपमेन्टको र यसरी छ। अब यिनीहरूको मूल्य हेर्नुभयो भने 1400 प्लस, अब यो साल्पा भइहाल्यो, सिओआरबिएलको 1700 प्लस, सिन्धुको 800 प्लस, जिआरडिएलको 1100 प्लस छ। अब यसको मूल्य पनि 1500 वरिपरि चाहिँ बस्न सक्छ भन्ने लाग्छ, तर अलिकति अलर्ट हुनुहोला। धेरै माथि गइसके पछाडि बाईको साइडबाट चाहिँ हामी अलिकति जोगिनुपर्छ भन्ने हो। ओभरअलमा बेच्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने एउटा रेड क्यान्डल बने पछाडि मात्रै बेच्नुहोस्। तपाईँले यहीँ बेचेको भए अथवा यहीँ बेचेको भए अथवा यहीँ बेचेको भए तपाईँलाई केही घाटा हुन सक्थ्यो। एउटा रेड क्यान्डल बनिसके पछाडि पनि तपाईँले टपमै बेच्न नपाए पनि थोरै माथि चाहिँ बेच्न पाउनुहुन्छ, यो लेभलहरूभन्दा माथि बेच्न पाउनुहुन्छ। त्यसैले एउटा सेलिङ क्यान्डल सेलरहरू निस्किए पछाडि मात्रै सेल गर्दा चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। साल्पा विकास ब्याङ्कको बारेमा मैले यति जानकारी राखेँ। Thank you for watching.